दार्जीलिङ गोर्खा रङ्गमञ्च भवन परिसरमा पाद्री गङ्गाप्रसाद प्रधानको पूर्णाङ्ग सालिग अनावरण। पूर्वघोषित कार्यक्रम अन्तर्गत शनिबार गोर्खा रङ्गमञ्च भवन परिसरमा पाद्री गङ्गाप्रसाद प्रधानको पूर्णाङ्ग सालिग अनावरण गरियो। यस अवसरमा जीटीए मुख्य कार्यपाल अनित थापा, कालेबुङ विधायक रुदेन सादा लेप्चा, दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, रेभ फादर सालोन कार्थक लगायत अन्य सभासद, नगर पार्षद, इसाई धर्मावलम्बी लगायत अन्य उपस्थित थिए। घुम जोरबंगला इसाई संयुक्त संगति अनि पाद्री गङ्गाप्रसाद प्रधान सालिग निर्माण समिति सामूहिक प्रयासपछि आज उक्त पूर्णाङ्ग सालिगको अनावरण सम्भव भएको जानकारी छ भने यसको लागत खर्च 3,50,000 दिएर बताइएको छ। भाषाविद, साहित्यकार तथा बाइबलका अनुवादक एवं पहिलो गोर्खा पाद्री गङ्गाप्रसाद प्रधान मातृभाषामा प्रकाशित गोर्खे खबर कागज समाचार पत्रका सम्पादक पनि हुन्। आजभन्दा लगभग 124 वर्ष अघि प्रकाशित उक्त पत्रिकाको आरम्भकाल 1901 साल थियो। फलस्वरूप धार्मिक अनि सांस्कृतिक क्षेत्रमा उनको योगदान एवं भाषाप्रतिको मरणोपरान्त समर्पणलाई केन्द्र गरी पहाडका पत्रकारहरूलाई जीटीए सभाद्वारा प्रदान गरिने पाद्री गङ्गाप्रसाद प्रधान पुरस्कार हाल 2 वर्षयता थातीमा रहनुलाई विडम्बना ठहर गर्न बाहेक अन्य विकल्प छैन।
भयो है। हामी दार्जिलिङमा जति पनि शालिगहरू देख्छौँ अनि जुन दिन अनावरण हुन्छ त्यो दिन चाहिँ सबैजना खुसी हुन्छ अनि अनावरण गर्ने जुन कमिटी हुन्छ उहाँहरू पनि उत्साहित हुन्छ अनि आज हामी पनि भइरहेका छौँ, तपाईँले देखिरहनु भएको छ। हामी यो जुन प्रकारको निर्माण भएको शालिग छ यसको देखरेख कसले गर्छ भन्ने एउटा राम्रो प्रश्न है। यो देखरेख कसले गर्छ भन्दाखेरि चाहिँ मलाई यसरी भन्न मन लाग्यो कि यदि कसै व्यक्तिले ठुलो योगदान दिएर एउटा शालिग निर्माण गरिन्छ भनेदेखिलाई एउटा कमिटीले एउटा जिम्मा लिएर त्यसलाई बनाउँछ अनि बनाइसकेपछि सबैले भन्छ कि उहाँले यस्तो गर्नुभएको थियो भनेर सबैको मुखमा हुन्छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखिलाई यो देखरेख गर्ने जिम्मा चाहिँ सबै हाम्रो पहाडवासीको हो जस्तो लाग्छ एक पक्षमा भन्नुपर्दा। तर अर्को पक्षमा भन्नुपर्दाखेरि चाहिँ हामी पाद्री गङ्गाप्रसाद प्रधान शालिग निर्माण समितिले यो कदम उठाएका छौँ भनेदेखिलाई भविष्यमा यसको देखरेख गर्ने जिम्मा पनि सायद हामीलाई नै जान्छ। अनि तपाईँहरूको माध्यमबाट म पाद्री गङ्गाप्रसाद प्रधानज्यूको परिवारलाई पनि यो बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले पनि यो शालिग बनिएको छ तपाईँहरूको बाजेको, तपाईँहरूको बराजुको, यसलाई तपाईँले पनि कुनै समय आएर सरसफाइ गरिदिने अनि यसलाई यसो वरिपरि सरसफाइ गरिदिने, हेरिदिने चाहिँ तपाईँहरूले पनि गरिदिनुहोस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। अनि मोरओभर कुरा गर्नु पर्दाखेरि पाद्री गङ्गाप्रसाद प्रधान शालिग निर्माण समितिले नै भविष्यमा पनि यसलाई देखरेख गर्ने एउटा अठोट गरेका छौँ।
यो हो एसजी न्युज।